दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यस सम्बन्धमा निकै महत्त्वपूर्ण जानकारी ल्याएका छौँ। हामी सँगै रहनुहोला। पूर्व गृहमन्त्री अर्याललाई राष्ट्रिय सभामा सिफारिस गर्ने निर्णय विरुद्ध रिट सर्वोच्चद्वारा खारेज। सार्वजनिक यातायातको भाडा बढ्यो, देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी। उपसभामुखको निर्वाचन प्रक्रिया सुरु, रासपाको ग्रीन सिग्नलको पर्खाइमा साना दलहरू। काङ्ग्रेसको प्रश्न, संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलको क्षेत्राधिकार सीमा र भूमिका के हो? राजदूतहरूले गरे प्रशंसा, प्रधानमन्त्रीले मागे नेपाल निर्माणको सहयोग। सिंहदरबारमा कानुनी व्यवसायहरूलाई कडाई गरिएपछि बहस सुरु, बारले गरायो सरकारको ध्यान आकर्षक। लेखक र ओली आज पनि रिहा नहुने, बागमती प्रदेश सभा सांसदहरू बालेनप्रति असन्तुष्ट, संघीयताप्रति चिन्ता। पक्राउ पुर्जी र इन्टरपोलको हल्लापछि बोले देउवा, बालेन आक्रोशको आवाजदेखि सत्ताको शिखरसम्म। पाकिस्तानी मध्य स्थानमा कसरी रोकियो अमेरिकी र इरानको युद्ध? धरान अस्पतालको जग्गा विवाद स्वामित्व फिर्ताका लागि प्रधानमन्त्रीलाई काबा मेयरले गराए पत्र पत्रचार। स्विस बैंकमा नेपालीको भ्रष्टाचार रकम भए फिर्ता ल्याउन पहल गरिदिन गृहमन्त्रीको आग्रह। विदेशी राजदूत र नियोग प्रमुखहरूलाई प्रधानमन्त्रीका 12 सन्देश। पुनर्संरचनाको ऐतिहासिक मोडमा विश्वविद्यालय, श्रमिकलाई विमानस्थलमा टिकट र सेवा शुल्क बिल अनिवार्य सहज गर्न झन्झट नगर्ने गरी काम गर्न आग्रह। विद्यार्थी भर्ना कुन कुन शीर्षकमा लिन पाइन्छ त शुल्क? नेपालको आर्थिक वृद्धि दर 2.3% सीमित रहने विश्व बैंकको सम्प्रेषण। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। संविधान संशोधन कार्यदल प्रतिनिधि नपठाई काङ्ग्रेसले पठायो पत्र, सरकारसँग माग्यो 4 विषयमा स्पष्टता। नेपाली काङ्ग्रेसले संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलमा पार्टीको प्रतिनिधि नपठाई पत्र मार्फत धारणा पठाएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका कार्यवाह प्रमुख सचिव कृष्ण प्रसाद दुलालले पत्र मार्फत धारणा पठाएको विज्ञप्ति मार्फत जानकारी दिएको छ। काङ्ग्रेसले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलमा प्रतिनिधि पठाउने सम्बन्धमा नेपाली काङ्ग्रेसको धारणा शीर्षक पत्रमा पठाइएको छ। पत्र मात्र पठाएर प्रस्तुत गरिएको छ। यस्तो छ काङ्ग्रेसले पठाएको पत्रको बेहोरा। मिति 2082 12 महिना 18, विक्रमसम्म 2082मा चलेको चलन चल्ती अनुसार म नेपाल सरकार मन्त्री परिषदको 2082 12 महिना 16 गतेको निर्णय बमोजिम संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलको सदस्यमा नेपाली काङ्ग्रेसको तर्फबाट एकजना प्रतिनिधि मनोनयन गरी विवरण उपलब्ध गराइदिनु भन्ने बेहोरा पत्र प्राप्त अवसर आएको छ। संविधान संशोधन पूर्वक व्यापक छलफल र सहमति आवश्यक भएकाले सरकारले यस विषयमा प्राथमिकता दिएको नेपाली काङ्ग्रेसले बताएको छ। विक्रम सम्वत 2072 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा जारी भएको नेपालको संविधान नेपाली जनताले 2007 सालको जनक्रान्ति अघिदेखि नै विभिन्न सङ्घर्ष, आन्दोलन र संविधान सभा मार्फत नै संविधान निर्माण गरेको र जनआकांक्षा र मागलाई सम्बोधन गर्ने अवतरणको प्रयास गरेको इतिहासले उपलब्ध गराएको बताएका छन्। संविधान सभा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू तथा पहिचानका लागि उठेका विभिन्न समुदाय र क्षेत्रका आन्दोलन र समूहबीच तत्कालीन परिस्थितिमा भएको सहमतिका आधारमा एक सम्झौता दस्तावेजको रूपमा नेपालको संविधानलाई मूर्त रूप प्रदान गरिएको थियो। नेपाली काङ्ग्रेसले यो गौरवपूर्ण स्मरण समेत गराएको छ। संविधान मार्फत नेपालको संविधान जारी भएको 10 वर्ष पुगेको छ। संविधान स्वयंले पनि आफै भित्र पुनरावलोकन गर्नुपर्ने र परिकल्पना गर्नुपर्ने संविधान एक गतिशील र परिवर्तनशील दस्तावेज भएकाले नागरिकको भावना र आवश्यकता अनुसार यसलाई समयानुकूल सम्बोधन, परिमार्जन र अवधिक गर्दै लैजानुपर्ने स्वाभाविक भएको बताएका छन्। संविधान संशोधनको बहसमा संघीय संसद प्रतिनिधित्व गर्ने बाहेकका राजनीतिक दलहरूको सम्बन्ध एवं समन्वयका विषयमा समेत वर्तमान सरकार स्पष्ट हुनु आवश्यक देखिन्छ। यस सन्दर्भमा खास गरी संविधान निर्माणका महत्त्वपूर्ण सरकारवाला पक्ष मधेसी, आदिवासी, जनजाति, थारू, दलित, अल्पसंख्यक लगायत पहिचानका लागि आन्दोलन, समुदाय र क्षेत्रलाई प्रक्रियामा जोड्न सरकारले के आधार लिएको छ र संविधान कार्यान्वयनसँग जोडिएका प्रदेश र स्थानीय सरकारको सहभागिताको विषयमा सरकारको धारणा।
के छ भनेर प्रश्न पार्न भनेको छ। त्यसैगरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमतको नेतृत्वमा सरकार गठन गरेको छ। वर्तमान संविधानले अङ्गीकार गरेको आधारभूत मूल्य मान्यता र सम्बोधन गर्ने प्रस्तावित विषयप्रति नेपाल सरकार र सरकारको नेतृत्वकर्ता दलले प्रतिबद्धता एवं धारणा प्रष्ट रूपमा आउन आवश्यक भएको र सरकार नेतृत्वकर्ता दलले प्रतिबद्धता र बहसपत्रको तयारीमा र त्यसको निम्ति संशोधनका प्राथमिकताका विषयमा स्पष्ट धारणा आयो भने कार्यदलको भूमिकामा उपस्थित हुने गरी आफूहरूले छलफल गरेको नेपाली काङ्ग्रेसले जानकारी दिएको छ। ओली र लेखक आज रिहा नहुने। केपी शर्मा ओली र रमेश लेखक आज रिहा नहुने भएका छन्। चैत 23मा सर्वोच्च अदालतले चौथो पटक म्याद नथप्न र अनुसन्धान पूरा नभएमा हिरासत मुक्त गरेर थप अनुसन्धान र तत्कालीनको लागि काम सम्पन्न गर्न परमादेश जारी गरेको थियो। सर्वोच्चको आदेश अनुसार काठमाडौँ जिल्ला अदालतबाट थप भएको तेस्रो म्याद बुधबार मात्रै सकिएको थियो। सरकारी वकिल कार्यालयको राय अनुसार जिल्ला प्रहरी परिषद काठमाडौँले दुवैजना आज रिहा नगर्ने निर्णय गरेको हो। प्रहरीका एक उच्च अधिकारीले भने उनीहरूलाई आज रिहा नगरिने जानकारी आएको छ। ओली र लेखक कम्तीमा आज रातिसम्म हिरासतमा बस्नुपर्नेछ। सर्वोच्च अदालतका न्यायाधीश द्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा उनीहरूलाई चैत 25 भन्दा पछि हिरासत मुक्त गर्न आदेश दिएको थियो। सर्वोच्चले चैत 21 गतेबाट लागू हुने गरी काठमाडौँ जिल्ला अदालतबाट तेस्रो पटक म्याद थप गरिएको 5 दिन अनुसन्धान सम्पन्न गरेर मुद्दा चल्ने र नचल्ने निर्णय भएमा सोही अनुसार गर्न र सो हुन संकेत समेत दिएको थियो। उनीहरूलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को प्रक्रिया पूरा गरेर हिरासत मुक्त गरी थप अनुसन्धान तहकिराख्न काम सम्पन्न गर्न परमादेश जारी गरेको थियो। मन्त्री परिषदको निर्णय भदौ 23 र 24 को घटनाबारे गौरीबहादुर कार्की आयोगले गरेको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले पक्राउ गरेको थियो। दुवैजना चैत 14मा पक्राउ परेका हुन्। जेनजी प्रदर्शन काठमाडौँमा बानेश्वरमा प्रहरीले गोलीबाट किशोरहरूको मृत्यु भएको थियो। ओली प्रधानमन्त्री र लेखक गृहमन्त्री थिए। स्वास्थ्य समस्याका कारण उनीहरूलाई त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। लेखकलाई प्रहरीले महाराजगञ्ज स्थित सशस्त्र प्रहरी बलको 2 नम्बर गणमा राखेको छ। पक्राउ पुर्जी र इन्टरपोलको हल्लापछि बोले शेरबहादुर देउवा। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले आफू र आफ्नो परिवार विरुद्ध सरकारले अघि बढाएको सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा बोलेका छन्। सम्पत्ति सम्बन्धी विषयमा प्रचारबाजीलाई उनले भ्रामक र झुटा भनेका छन्। देउवाले बुधबार साँझ फेसबुकमा नेपालको कानुन अनुसार सार्वजनिक पदमा रहँदा आफ्नो सम्पत्तिको यथावत विवरण सम्बन्धित सरकारी निकायमा पेश गरेको उल्लेख गरेका छन्। म र मेरो परिवारका बारेमा सम्पत्ति सम्बन्धी विषयमा भ्रामक र झुटा प्रचारबाजी भएको जानकारी गराउन चाहन्छु, उनले लेखेका छन्। देशमा लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना, विधिको शासन, स्वतन्त्र न्यायपालिका, पारदर्शितासँगै राज्यका अङ्गहरू स्वतन्त्र र सक्षम हुनु पर्दछ भन्ने मान्यताका लागि आफूले सिङ्गो जीवन सङ्घर्षमै व्यतीत गरेको देउवाले बताएका छन्। आफ्नो जीवन एउटा खुला पुस्तकको रूपमा रहेको उनको भनाइ छ। बरु भ्रष्टाचार मुक्त समाज निर्माण र सुशासन कार्य गर्न 2048 सालमा गृहमन्त्री हुँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र प्रधानमन्त्री तत्त्व कार्यालयमा भ्रष्टाचार निवारण ऐन 2069 लागू हुने गरी आफूले अग्रसरता लिएर काम गरेको समेत स्मरण गराएका छन्। हाल आफू स्वास्थ्य उपचारका निम्ति विदेशमा रहेको र अझै उपचार क्रम जारी रहेको जानकारी गराउँदै देउवाले वास्तविकता र समयक्रमसँगै खुल्दै जाने लेखेका छन्। अति अति संरचना गरी सार्वजनिक भएका विवरणहरूबाट भ्रमक नपर्न समेत अपिल गरेका छन्। सरकारले देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण प्रक्रिया सुरु गरेपछि सामाजिक सञ्जाल मार्फत उनले यस्तो धारणा व्यक्त गरेका हुन्। विदेशी राजदूत र नियोग प्रमुखहरूलाई प्रधानमन्त्रीका 12 सन्देश। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको नेपाल स्थित विदेशी दूतावास र कूटनीतिक नियोगहरूका प्रमुखहरूलाई सरकारको प्राथमिकताबारे जानकारी दिएका छन्। सन्तुलित र व्यावहारिक कूटनीतिक अपनाउँदै शान्तिलाई साझा प्राथमिकताका साथ राख्ने उल्लेख गर्दै 12वटा सन्देश प्रष्ट रूपमा देखाएका छन्। प्रधानमन्त्री बालेनपछि पहिलो पटक नेपाल स्थित विभिन्न मुलुकका राजदूत र कूटनीतिक नियोगका प्रमुखहरूलाई संयुक्त रूपमा ब्रिफिङ गरिएको थियो। प्रधानमन्त्री कार्यालयमा बोलाएर उनीहरूले नेपालको राष्ट्रिय र परराष्ट्रिय नीतिहरूको प्राथमिकताबारे जानकारी गराएका थिए। सो भेटमा भारत, पाकिस्तान, कोरिया गणराज्य, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका, इमिरेट्स राष्ट्रसङ्घका दूतावास नियोग प्रमुखहरूसँग उनले छलफल गरेका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री शाहले नेपालको सन्तुलित र व्यावहारिक परराष्ट्र नीतिलाई दोहोर्याउँदै छिमेकी मित्र राष्ट्र र विकासको साझेदारहरूसँग विश्वास, पारस्परिकता र सम्मान र साझा समृद्धिका आधारित सम्बन्धलाई अझ प्रगाढ बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। स्विस बैंकमा नेपालीको भ्रष्टाचार रकम भए फिर्ता ल्याउन पहल गरिदिनु। गृहमन्त्री सुदन गुरुङले स्विस बैंकमा नेपालका उच्च पदस्थ व्यक्तिले भ्रष्टाचार गरेको रकम भए फिर्ता ल्याउन पहल गरिदिन नेपालका लागि स्विस राजदूतलाई अनुरोध गरेका छन्। आज गृह मन्त्रालयमा भएको शिष्टाचार भेटघाटमा मन्त्री गुरुङले राजदूत डेनियल मैनालीलाई यस्तो अनुरोध गरेका हुन्। उनले भ्रष्टाचारसँगै अन्य कसुरबाट अवैध रूपमा आर्जन गरेको रकम स्विस बैंकमा जम्मा गरे नगरेको विषयमा अनुसन्धानका लागि सहकार्य गर्न आग्रह गर्दै यस्ता रकम देखा परेमा नेपाल सरकारको अनुरोधमा फिर्ता ल्याउने व्यवस्था गर्न आग्रह गरेका छन्। उक्त भेटमा राजदूत मैवलीले गृहमन्त्री गुरुङलाई बधाई तथा सफल कार्यकालको लागि शुभकामना व्यक्त गरेका थिए। भेटघाटमा राजदूतले दुई देशको सरकारबीच आप्रवासी र सबै मिलमिलाप र मालिकहरूमा सहकार्य गर्ने विषय समेत उठाएका थिए। मन्त्री गुरुङले उक्त विषयमा हाल छलफल गरेको जानकारी दिएका छन्। राजदूतले विपद व्यवस्थापनको नेपालमा जलवायु परिवर्तन एवं विपद जोखिम न्यूनीकरणका लागि पूर्व चेतावनी प्रणालीलाई थप सुदृढ बनाउन र स्विस सरकारले आवश्यक सहकार्य गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। मैले सदनमा बोलेको कुरा पार्टीको लाइन हो, रामबहादुर थापा बादल। नेकपा एमालेका कार्यवाह अध्यक्ष तथा संसदीय दलका नेता रामबहादुर थापा बादलले पार्टीभित्रको अन्तरसङ्घर्षबारे आफ्नै पार्टीका उपाध्यक्ष विष्णु प्रसाद पौडेल लक्षित कटाक्ष गरेका छन्। नेकपा एमाले कास्कीले बुधबार पोखरामा गरेको वृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता बादलले संसदीय दलको नेताको हैसियतमा संसदमा गरेको सम्बोधनले देशभित्र बाहिरका पार्टीका दुश्मनहरू एक्सपोज भएको बताएका छन्। बादलले संसदमा आफूले दिएको अभिव्यक्तिपछि उपाध्यक्ष विष्णु पौडेलले लेखेको स्ट्याटस उद्धत गर्दै अन्तरसङ्घर्षको बाटो खुलेको समेत बताएका छन्। अस्ति संसदको पहिलो बैठकमा मैले दलको नेताको हैसियतमा जे कुराहरू भने त्यो कुरालाई लिएर केन्द्रीय सचिवालय बैठक बस्यो। केन्द्रीय सचिवालयले फेरि अर्को एउटा मन्तव्य जारी गर्यो। बादलले भने त्यो मन्तव्य आइसकेपछि त्यसको अर्को कन्फ्युजन क्रिएटर गरेको छ। त्यो मन्तव्य दलको नेताको हैसियतले मैले दिएको थिएँ, त्यसैले त्यसभित्र पनि एउटा कन्फ्युज क्रिएटर गरेको देखिन्छ। गत बिहिबार प्रतिनिधि सभा बैठक बादलले राखेको धारणाप्रति उपाध्यक्ष पौडेल सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सचिवालय बैठकले उचित निर्णय गर्ने बताएका थिए। तर थापाले संसदीय दलको नेताका हैसियतले आफूले संसदमा व्यक्त गरेका विचार पार्टीका स्थापित नीति र मान्यता अनुरूप रहेको दावी गरेका छन्। को को मान्छेहरूको मन्तव्यबाट उत्तेजित भए, भित्र लुकेका को को मान्छेहरू बाहिर देखिए, किनभने त्यो स्टेटमेन्टले पार्टीभित्रको दक्षिणपन्थी प्रवृत्तिलाई एक्सपोज गरेको मात्र हो। बादलले थपे, मैले सदनमा पार्टीको लाइनमा बोलेको हो। पार्टी निर्णय दृढतापूर्वक लागू गरेको थिए। देश र जनताका दुश्मनलाई ठूलो आक्रामक थियो र लुकेको दक्षिणपन्थीहरूलाई पनि आक्रामक थियो। पूर्व गृहमन्त्री अर्याललाई राष्ट्रिय सभामा सिफारिस गर्ने निर्णय विरुद्ध रिट सर्वोच्चद्वारा खारेज भएको छ। पूर्व गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा सिफारिस गर्ने सरकारको निर्णय विरुद्ध दायर गरेको रिटको सर्वोच्च अदालतले खारेज गरेको हो। बुधबार बसेको कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुस्याल, मनोज कुमार शर्मा र नहकुल सुवेदीको संवैधानिक इजलासले उक्त रिट खारेज गर्ने निर्णय गरेको हो। चैत 5 गते अधिवक्ता मनिष कुमार श्रेष्ठ सहित दुईजनाले गृहमन्त्री अर्याललाई गरिएको सिफारिस विरुद्ध रिट दायर गरेको थियो। राष्ट्रिय सभा सदस्यमा अर्यालको सिफारिस राष्ट्रपति रामचन्द्र पौडेलले होल्ड गरेका थिए। यस सिफारिसको निर्णय मन्त्री परिषदको चैत 1 गतेको बैठकले अनुमोदन गरेको थियो।
सिंहदरबारमा कानुन व्यवसायलाई कडाई गरिएपछि बहस सुरु, बारले गरायो सरकारको ध्यान आकर्षण। पछिल्लो समय सिंहदरबार प्रवेशमा कानुन व्यवसायहरूलाई परिचय पत्रको आधारमा सहज रूपमा छिर्न नदिइने भन्दै बहस सुरु भएको छ। सरकारले सिंहदरबारभित्रको भिडभाड नियन्त्रण र सुरक्षालाई मध्यनजर गर्दै कडाई गरे पनि यसले सेवाग्राही र कानुनी परामर्शका लागि पुग्ने कानुनी व्यवसायहरूको समस्यामा पर्न थालेको असर देखिएको छ। सिंहदरबारभित्र रहेको प्रशासनिक अदालतमा बहस गर्न जान र विभिन्न मन्त्रालयमा जान असहज परिस्थिति सिर्जना हुन थालेपछि कानुन व्यवसायीहरूले आपत्ति जनाएका छन्। नेपाल बारका अध्यक्ष विजय प्रसाद मिश्रले सिंहदरबार प्रवेशमा कानुन व्यवसायलाई कडाई गर्दा प्रशासनिक अदालतमा बहसमा जान असहज भएको देखिएको बताएका छन्। कानुन व्यवसायको गुनासो आएपछि सरकारलाई ध्यान आकर्षण गराइएको मिश्रले बताएका छन्। उनी बुधबार सिंहदरबार गेटमा यसबारे बुझ्न पुगेका थिए। कानुन मन्त्रालयको मन्त्री परिषदको आधारमा पनि कानुन व्यवसायहरूलाई कडाई गरिएको पाइएपछि उनले भने, हामीले कानुन मन्त्रालयका सचिव र गृह सचिवलाई ध्यान आकर्षण गराइसकेका छौँ। सिंहदरबार प्रवेश नै नदिएपछि बारले पत्र मार्फत प्रधानमन्त्री बालेन शाहलाई सहजीकरण गर्न ध्यान आकर्षण गराएका छौँ। ध्यान आकर्षणपछि सरकारको प्रतिक्रिया कुरिरहेका छौँ र त्यसपछि के गर्ने भन्ने एउटा निर्णयमा पुग्ने जनाएको छ। सिंहदरबारमा प्रवेशमा कानुन व्यवसायहरूलाई कडाई गरिएपछि नेपाल बार एसोसिएसनले बिहिबार संस्थागत रूपमा आपत्ति जनाएको छ। आइतबारदेखि कानुन व्यवसायहरूलाई सिंहदरबार गेटमा कडाई गरेपछि नेपाल बार एसोसिएसनले कानुन व्यवसायलाई परिचय पत्रबाटै सिंहदरबार प्रवेशको व्यवस्थाका लागि सहजीकरण गरिदिन प्रधानमन्त्री बालेन शाहको ध्यान आकर्षण गराएको छ। विद्यार्थी भर्ना कुन कुन शीर्षकमा लिन पाइन्छ त शुल्क? शैक्षिक सत्र 2083 सुरु भएसँगै तर विद्यालयबाट छोराछोरीको वार्षिक शुल्कको बिल आइसक्यो, कहिले पैसा तिर्नु पर्ने हो भनेर चिन्तित देखिएका छन्। काठमाडौँको निजी विद्यालयमा छोराछोरी पढाइरहेका एक अभिभावकको गुनासो गरे। यसो त यो समस्या एकजनाको मात्र होइन, धेरैजसो अभिभावकका घरमा विद्यालयबाट वार्षिक शुल्कको बिल पुगेको छ। यसलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गैरकानुनी रूपमा सङ्कलन गरिरहेको शुल्क भनेको छ। सरकारले 2083 को शैक्षिक सत्र आगामी वैशाख 15बाट सुरु गर्ने निर्णय गरेको छ। तर शैक्षिक सत्र अगावै विद्यार्थी भर्ना र अभिभावकको हातमा शुल्कको बिल पुगेपछि मन्त्रालयले कारबाहीको चेतावनी दिएको छ। शैक्षिक सत्र 2083 प्रारम्भ हुनु पूर्व नै विद्यार्थी भर्ना गर्ने र भारी शुल्क असुली गर्ने गरेका सप्रमाण तथ्यहरू बाहिरिएका सम्बन्धमा यस मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, विद्यालय सञ्चालन जस्तो गरिमामय र जिम्मेवार प्रणालीमा यस्ता गैरकानुनी कार्यहरू अशोभनीय हुने मात्र नभई दण्डनीय समेत हुने तर्क दिएका छन्। विद्यालयहरू स्वयं सहज हुनुपर्ने मानिएको छ। सर्वोच्च अदालतको आदेश विपरीत शुल्क नलिन पनि मन्त्रालयहरूले भनेको छ। सर्वोच्च अदालतले नयाँ शैक्षिक सत्र प्रारम्भ भएपछि मात्र विद्यार्थी भर्ना गर्न गराउन आदेश दिएको हो। अभिभावकहरूबाट कानुन विपरीत ढङ्गले असुली गरिएको भर्ना शुल्क सम्बन्धलाई पनि फिर्ता गराउने कानुनी प्रक्रिया अगाडि बढाउन सम्बन्धित सबै स्थानीय तहहरूलाई अनुरोध गरिन्छ, शिक्षा मन्त्रालयले भनेको छ। तोकिएको समयभित्र शुल्क फिर्ता नगर्ने विद्यालयहरूलाई शिक्षा ऐन 2082 लगायतका अन्य प्रचलित कानुन बमोजिम कारबाही हुन सक्ने संकेत समेत गराएको छ। संवैधानिक परिषदले कहिले पाउँछ त पूर्णता? प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरूको नियुक्तिका लागि सिफारिस गर्ने निकाय संवैधानिक परिषदले पूर्णता पाउन अझै केही समय लाग्ने देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय दलको नेता चयनमा गरिरहेको ढिलाइ र उपसभामुख चयनका लागि निर्वाचन प्रक्रिया सुरु नभएका कारण संवैधानिक परिषदले पूर्णता पाउन अझै केही समय लाग्ने देखाएको हो। संविधानको धारा 284 अनुसार गठित संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छन्। मन्त्री परिषद र प्रधान न्यायाधीश प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको प्रमुख, प्रतिपक्ष दलको नेता र प्रतिनिधि सभाको उपसभामुख सदस्य हुने गर्दछन्। मन्त्री परिषद, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग र राष्ट्रिय मानव अधिकार आयोग लगायतका विभिन्न संवैधानिक निकायका पदाधिकारीहरू नियुक्तिका लागि सिफारिस गर्छ।
परिसर पूर्ण नहुँदासम्म संवैधानिक निकायमा हुने नियुक्ति प्रक्रिया अघि बढ्न सक्दैन। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको एक महिना ननाग्दै पनि यो प्रमुख प्रतिपक्षी काङ्ग्रेस दलको नेता चयन गर्न सकिरहेको छैन। समानुपातिक तर्फका सांसदहरू अर्जुन नरसिंह केसी र भीमराज आचार्य आङदेव मध्ये एकजनालाई सहमतिमै दलको नेता बनाउन शीर्ष नेतृत्व बीच छलफल चलेको छ। सहमति जुटाउन सभापति, उपसभापति र महामन्त्रीहरू बीच सोमबार छलफल भएको थियो। तर काङ्ग्रेसको संसदीय इतिहासमा 2064 को निर्वाचनपछि अहिलेसम्म दलको नेता सर्वसम्मत चयन भएको छैन। विशेष महाधिवेशनबाट नेतृत्व चयन भएपछि आन्तरिक गुटबन्दी र चरम संस्करणमा पुगेको कारण यसपटक पनि मतदान मार्फत दलको नेता चयन हुने सम्भावना अधिक देखिन्छ। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले चैत महिनाभित्र काङ्ग्रेसले दलको नेता चयन गरिसक्ने बताए। सहमतिमा नेता चयनका लागि छलफल भइसकेको छ। उनले भने चैत महिनाभित्रै काङ्ग्रेसले दलको नेता टुङ्ग्याउनेछ। काङ्ग्रेस सहमन्त्री प्रकाश रसाइली स्नेहले पनि नयाँ वर्षमा काङ्ग्रेसले संसदीय दलको नेता पाउने प्रतिक्रिया दिएका छन्। दलको नेता चयनका लागि छलफल जारी छ। उनले भने काङ्ग्रेसको नयाँ वर्ष दलको नेता पाउने भएको छ। त्यस्तै प्रतिनिधि सभाका उपसभामुख चयनमा भएको ढिलाइले पनि संवैधानिक परिषद अपूर्ण छ र पूर्ण नभएका कारण प्रधान न्यायाधीश बनाउने प्रक्रियामा पनि लम्बिएको छ। अहिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश पद रिक्त छ। त्यस्तै निर्वाचन आयोगमा पनि उपप्रमुख विहीन छ। काङ्ग्रेसले दलको नेता र प्रतिनिधिहरू मध्ये उपसभामुख चयनमा भइरहेको विलम्बले सर्वोच्च अदालत, निर्वाचन आयोग लगायतका संवैधानिक आयोगहरूमा रिक्त पदहरूको पूर्तिमा ढिलाइ भएको छ। संविधान अनुसार प्रधान न्यायाधीशको पद रिक्त भएको अवस्थामा प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्दा संवैधानिक परिषद नेपाल सरकारको कानून मन्त्री सदस्य रूपमा रहने व्यवस्था छ। संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगावै संविधान बमोजिम नियुक्तका लागि सिफारिस हुनुपर्ने हुन्छ। तर मृत्यु भई वा राजीनामा दिई पद रिक्त भएको अवस्थामा त्यो भने मितिले एक महिनाभित्र पद पूर्ण हुने गरी नियुक्तिका लागि परिषदले सिफारिस गर्न सकिने संवैधानिक व्यवस्था रहेको छ। संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले विपक्षी दलको नेता र उपसभामुख चयनमा भएको ढिलाइले संवैधानिक परिषदको पूर्णता पाउन नसकेको, परिषदले पूर्णता नपाउँदा न्यायपालिका र अन्य आयोगहरूको कार्य सम्पादनलाई कमजोर बनाउने र सुशासनमा बाधा पुर्याउने तर्क दिएका छन्। भूमि आयोग बिउताउने फैसला जेनजी विद्रोहको मर्म विपरीत भन्दै सरकार पुग्यो सर्वोच्च। सर्वोच्च अदालतबाट भूमि समस्या समाधान आयोग बिउताउने गरी भएको फैसला जेनजी नवयुवा विद्रोहको मर्म विपरीत भन्दै बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले पुनर्लोकन दिएको छ। राजनीतिक दलहरूले आयोग गठन लगायतका निर्णयमा यति बेला संसदीय सर्वोच्च अदालतलाई बन्धक बनाएर संविधान विपरीतका कानून जारी गरेको दावी समेत सरकारले गरेको छ। साथै सर्वोच्च आफैबाट विस्थापित नजिर र कानूनी सिद्धान्त प्रतिकूलको फैसला भएको दावी पनि सरकारले गरेको छ। सरकारको तर्फबाट भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलले मंगलबार चैत 24मा पुनरावलोकन दिएका हुन्। तत्कालीन भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजाल समेतले दिएको रिटमा सर्वोच्चले भूमि समस्या समाधान आयोग पुनर्स्थापना गर्न परमादेश जारी गरेको थियो। सर्वोच्च न्यायाधीश सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले तत्कालीन प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारबाट भूमि आयोग खारेज गर्ने गरी भएको निर्णय बदर घोषित भएको थियो। सर्वोच्चबाट 2082 मङ्सिर 15मा यस्तो परमादेश जारी भएको हो। केपी ओली नेतृत्वको तत्कालीन मन्त्री परिषदले भूमि समस्या समाधान आयोग गठनको निर्णय गरेको थियो। सर्वोच्चको परमादेशमा आयोगलाई पूर्वसत अवस्थामा काम गर्न दिन भनिएको थियो। ओली सरकारको पालामा भूमि समस्या समाधान आयोग गठन आदेश 2081 मार्फत आयोग गठन भएको हो। वर्तमान बालेन नेतृत्वको सरकारले शासन व्यवस्था सुशासनमुखी बनाउने माग राखी भएको जेनजी नवयुवा विद्रोहको मर्म विपरीत फैसला भएको दावी पुनरावलोकनमा राखेको छ। जेनजी आन्दोलनको परिणाम स्वरूप राज्यको नेतृत्वमा परिवर्तन आएको दावी समेत सरकारले गरेको छ। सुशीला कार्कीको सरकारले भूमि समस्या समाधान आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने गरी 2082 असोज 23 गते लिएको निर्णय सर्वोच्चले उल्ट्याएको भर्ती नयाँ सरकार असन्तुष्ट देखिएको छ। सर्वोच्चको फैसला अनुसार तत्कालीन केपी शर्मा ओली नेतृत्व गठन गरेको भूमि समस्या समाधान आयोग पुनर्स्थापित भएको थियो। सरकारले विगत सरकारबाट संविधान प्रस्तावमा उल्लेख भएका राज्यको संकल्प वर्गीय, जातीय, क्षेत्रीय, भाषीय, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र समाजमा न्याय सुनिश्चित गर्न समानुपातिक समावेशिता र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समायोजन निर्माण गर्दै लैजाने मर्म र भावनाको दुरुपयोग हुँदा थुप्रै कानुन र संवैधानिक प्रश्नहरू चुनौतीको रूपमा सामना गर्नुपर्ने स्मरण पनि गराएको थियो। त्यो स्मरण अनुसार काम गर्न सक्छ कि सक्दैन त्यो सरकारको हातको कुरा हो। नेपालको संविधानको धारा 75 बमोजिम नेपालको कार्यकारिणी अधिकारी र संविधान र कानुन बमोजिम मन्त्री परिषद नीतिहित हुने भन्ने संवैधानिक व्यवस्था तथा कानुनमा व्याख्या सम्बन्धी ऐन समेतको विपरीत भएको उक्त फैसला त्रुटिपूर्ण रही बदरभागी रहेको र सुशीला कार्की नेतृत्वको तत्कालीन सरकारको निर्णय वैध रहेको जिकिर सहित सरकारले भनेको छ। साथै तत्कालीन ओली नेतृत्वको सरकारले अव्यवस्थित बसोबासको नाममा देशभरि जग्गा बाँड्ने गरी आयोग गठन गरेको दावी समेत सरकारको छ। जेनजी आन्दोलनको भावना र आभास शासकीय सुधार सम्बन्धी सुशासनको मार्गचित्र हो।